त्यो पुल मुनि बसेर त्यो खाना खानु भएको थियो नि, त्यो देख्दा चाहिँ मलाई उहाँले साँच्चीकै यस्तो अलि अगाडि त उहाँलाई मैले फोन गर्दा पनि भिडियो कल गर्दा नि तपाईँको अनुहार देखेपछि मलाई आँसु आउँछ भन्थेँ क्या। त्यति लेभलमा स्ट्रगल गर्नुभएको छ होइन। उहाँले आफूले आफूलाई चाहिँ जिन्दगीमा यसरी रमाउन सिक्नु भएको छ कि म गोबरै हो भने पनि उहाँ त्यसमै रमाउनु भएको छ नि त। सो म मेरो श्रीमान गोबर छ त कुनै पनि श्रीमतीले भन्दैन गोबरसँग बिहे भए कसले गर्छ र होइन। He is good, creative हुनुहुन्छ, आउटस्ट्यान्डिङ हुनुहुन्छ मेरो लागि त। तर उहाँले आफ्नो लाइफ चाहिँ खुसी बनाउने तरिका चाहिँ त्यसरी लिनुभएको छ भने म त्यसमा फेरि आत्मसात गर्छु।
श्रीमती मात्रै सबैजनाको सहारा चाहिन्छ क्या अगाडि बढ्न। त्यो कारणले म चाहिँ सबैजनालाई साथ लिएर हिँड्छु क्या होइन। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ म हिँडिरहँदाखेरि चाहिँ म उसलाई साथ दिने उसलाई नदिने भने म सबैजना साथ लिन्छु, सबैलाई सकेको मैले साथ दिन्छु, त्यस कारणले मलाई सहज हुन्छ।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
रह्यो आज, सुखद रह्यो।
अब आजको चाहिँ ट्रेलर हेर्दाको अनुभव चाहिँ राम्रो छ है, राम्रो भएको छ भन्ने चाहिँ फिल भएको छ। अब उत्कृष्ट चाहिँ माघ 1 गते, 2 गते, 3 गते दर्शकहरूले कति रुचाउनुहुन्छ हेरेपछि त्यसपछिको रिजल्टले थाहा हुन्छ। मनमा त धुक्लु धुक्लु भइरहेछ मलाई त, टु बी अनेस्ट भन्नुपर्दा अघि न त ट्रेलर नहेर्दासम्म त कस्तो छिनछिनमा टोइलेट लागिरहेको जस्तो भइरहेको थियो, हो त्यस्तो भएको थियो। अहिले चाहिँ अलिक काम भएको छु, let's hope.
Okay, अब भाउजूलाई सोध्न चाहन्छु, अघि हामी सँगै थियौँ, कस्तो आँखा रसाएको थियो है तपाईँको त्यो लास्टको सिनले, सो हामीलाई पनि भावुक बनायो। कस्तो रह्यो आजको दिन, आजको एक्सपिरियन्स थोरै सुनाइदिनुहोस् न।
खुसी लागिरहेछ। अब सर्वप्रथम त मरिचमान सरलाई मलाई यो भूमिका निर्वाह गर्न दिनुभएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र मलाई पनि त्यो अहिले पनि फिल हुन्छ, उहाँको अहिले फेस देख्दा नि मलाई अलिक गाह्रो भइरहेछ होइन, किन थकित हुनुहुन्छ होइन, त्यो कता कता त्यो पहिलादेखिको त्यो भेटघाटले होला अथवा एउटा फ्यामिली जस्तो भइरहेछौँ कि हामी, त्यो छुँदो रहेछ कि अलिकति गाह्रो भएको देख्दा नि हामीलाई पनि गाह्रो हुँदो रहेछ। अनि झनै सँगै काम गरेपछि साँच्चै त्यो मेरै छोरा जस्तो मलाई त्यो फिल भयो आज।
रातभरि सुत्नु पनि भएको छैन। अघि उहाँले भन्नुभयो दाइलाई कति सम्मान गर्नुहुन्छ, दाइको ठाउँमा मैले भाउजूलाई राखेको छु भनेर जुन शब्द भन्नुभएको थियो, कतिको भाग्यमानी महसुस गर्नुहुन्छ?
एकदमै एकदमै भाग्यमान म एउटा सानो मान्छेलाई यत्रो निर्वाह गर्न दिनुभयो। अब कति गरेँ त्यो चाहिँ मैले जानिनँ, उहाँले सोचे जति गरेँ कि गरिनँ, ए एकदमै आफूलाई त
एकदमै राम्रो गर्नुभयो। मैले त्यो पर्दामा आमाको कथा भनिरहँदा मैले भाउजूलाई राख्नुपर्छ भने, त्यसपछि मैले सेटमा गएपछि मैले जति खोजेको थिएँ त्योभन्दा पनि कति ठाउँमा भाउजूले कस्तो राम्रो गरिदिनु भयो होइन। म त एकदमै कृतज्ञ छु। र मैले भनिहालेँ मेरो आजसम्मको यात्रामा मैले भने नि, मैले कुनै पनि इन्टरभ्यूमा नछुटाएको कुरा केदार घिमिरे माग्ने बुढा जसले बल्छी धुर्बेको जन्म गरिदिनु भयो।
thank you.
म भाउजूसँग मलाई लाग्छ 17 वर्ष 18 वर्ष भयो चिनजान भएको। आशिषहरू अहिले फिल्म खेलिसक्यो, होस्टेल खेलिसक्यो, आइसा बाहिर गइसक्यो पढ्नलाई, उनीहरू बच्चा बच्चा थिए होइन।
ए हजुरको बाबु जस्तो
हो 4 वर्ष 5 वर्ष। त्यस कारणले गर्दा म एकदम भित्री हिसाबबाट पनि घरमा कोही मान्छे फिल्म इन्डस्ट्रीको मान्छे घरमा धेरैपल्ट गएको छु भने केदार दाईकोमा गएको छु अनि सीताराम दाईकोमा गएको छु कि। त्यस कारणले गर्दा मेरो सबै अभिभावक अहिले दाई त अहिले नेपाल हुनुहुन्न, अमेरिका हुनुहुन्छ। तर मैले हिजो पनि कुरा गरेको थिएँ, दाईले मलाई यसो गर, यहाँ यसो गर, यहाँ यसो गर भन्नुभएको छ। म त्यही हिसाबले चलिरहेको छु। र स्क्रिप्ट पनि सुरुमा मैले केदार दाईकोमा म 2 दिन रातसम्म गएर रातभरि हामी होइन 1 बजे 2 बजीसम्म बस्यौँ। अनि मैले सुनाउँदाखेरि यो आमाको पार्ट चाहिँ कस्तो राम्रो लेखेछस् तैँले यार, यसलाई चाहिँ नचला है भन्नुभएको थियो दाइले पनि भाउजूले पनि। एकदमै आभारी छु। मैले फर्स्ट सिनेमा जहाँ चाहिँ मेरो गुरु आमालाई चाहिँ मैले आमाको रूपमा चाहिँ खुट्टा ढोक्न पाएँ, म अत्यन्तै कृतज्ञ छु।
ओके, अब भाउजूलाई कस्तो लाग्यो, कतिको मन छोयो तपाईँको चाहिँ? किनकि त्यो लास्टमा जुन एउटा सिन रहेको छ आमा छोराको, त्यो साँच्चै नै एकदमै टची रहेको छ। कतिको त्यो सिनमा आफूलाई ढाल्नुभयो तपाईँले चाहिँ?
यस्तो मलाई चाहिँ आमा छोराको सिन भन्दा पनि उहाँले चाहिँ त्यो पुल मुनि बसेर त्यो खाना खानु भएको थियो नि, त्यो देख्दा चाहिँ मलाई उहाँले साँच्चीकै यस्तो अलि अगाडि त उहाँलाई मैले फोन गर्दा पनि भिडियो कल गर्दा नि तपाईँको अनुहार देखेपछि मलाई आँसु आउँछ भन्थेँ क्या। त्यति लेभलमा स्ट्रगल गर्नुभएको छ होइन, त्यति हदसम्म दुःख गरेर काम गर्नुभएको छ। आशा छ अब यसको चाहिँ प्रतिफल राम्रो आउनेछ है। अनि आमा र छोराको सिन ट्रेलर हेर्दा त त्यो त अब म आफै पनि आमा भइसकेँ, अब त्यो त त्यो बयान गर्न सक्दिनँ मैले, सकिन्न के कुनै पनि आमाले चाहिँ त्यो ओहो यो त यस्तो हो नि छोराको सन्तानको माया भनेर अथवा सन्तानले आमा त यस्तो हो नि भनेर चाहिँ बयान गर्न पनि सकिन्न, गन्तीमा गन्न पनि सकिन्न क्या।
सुटिङको दौरानमा एकदमै धेरै दुःख गर्नुभयो बल्छी दाईले, वान म्यान आर्मी भएर काम गर्नुभयो। कति कति बेला चाहिँ बोल्न नपाएका दिनहरू भए सुटिङको दौरानमा?
भयो नि, कति भयो त्यस्तो त, तर पनि मनमा एउटा दृढ चाहिँ के विश्वास हुन्छ भने काम गर्दै गर्दा चाहिँ आफ्नो स्वास्थ्यको पनि ख्याल गरिदिए हुन्थ्यो भन्ने चाहिँ एज अ वाइफ चाहिँ मलाई चाहिँ त्यो हुन्छ है। अनि भइ पनि राखेको थियो, हुन्थ्यो पनि। अनि मैले उहाँलाई अलवेज भन्ने भनेकै सुटिङको दौरानमा कुरा भए पनि नभए पनि जहिले पनि भन्ने भनेकै प्लिज आफ्नो केयर गर्नु, किनकि तिम्रो सङ्घर्षले एक दिन राम्रो प्रतिफल ल्याउँछ, नआत्त्यौ, आफूमा र आफ्नो कर्ममा विश्वास गर है, भगवान् छन् भन्ने हो मैले, त्यही नै हो।
यो कुरा चाहिँ मैले जोड्न चाहेँ। अस्ति एउटा हस्पिटलको सिन भइरहेको थियो, बाबुले उहाँ बिचरा फोन गरेर बाबा एकचोटि बोल न मसँग, बाबा आउन भन्दाखेरि मलाई गाह्रो भएको थियो कि। अनि निर्मला बहिनीले उताबाट देखाइरहनु भएको थियो, भिडियो कल देखाइरहनु भएको थियो, उहाँ एक्टिङ गरिरहनु भएको थियो। म बिजी छु छोरा अहिले भने त्यो बाबुसँग बोल्ने समय पनि थिएन हामीलाई। त्यो एकदमै त्यो गाह्रो लागेको थियो मलाई नि, गाह्रो भएको थियो त्यो बाबुले त्यसरी खोज्दाखेरि चाहिँ यो कर्मले गर्दाखेरि अब यस्तो
यो यस्तो हो, यो हाम्रो आफ्नो चोइसको, हाम्रो रोजाइको कर्म हो, जुन हामी आफैले रोजेर हामी चाहिँ सङ्घर्ष गर्छौँ, हाम्रो कर्मको फल चाहिँ भोलि अवश्य राम्रो हुनेछ भनेर हामीले रोजेको हो नि त। त्यो भएर हामीले यसरी आत्मसात गरेर चाहिँ सङ्घर्ष गरिरहेछौँ है, उहाँले नि गरिराख्नु भएको छ। आशा छ सबैजनाले माया चाहिँ गरिदिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ, विशेष त आशीर्वाद हो चाहिने होइन। सम्पूर्ण आमाहरूले, म एउटा आमा पनि हुँ है, त्यो भएको भएर सबैजनाले आशीर्वाद दिनुहुन्छ भन्ने आशा छ।
बल्छी दाई, अब त्यो सिनहरू अघि पनि हामीले थोरै मात्रै देख्यौँ, चलचित्र हेर्न बाँकी नै छ, चलचित्रले एकदमै धेरै रुवाउँछ, त्यो हामीले आज ट्रेलर हेरेर थाहा पाइसकेको छौँ। आमा छोराको कथा, त्यही माथि आमालाई नै अस्ति खाना खुवाएर तपाईँले औपचारिक रूपमा गोबर गणेशलाई चाहिँ प्रचार प्रसारको लागि पनि लाग्नुभयो। सो परिवारलाई नै समय दिन नसक्दाको पीडा चाहिँ आज कतिको सम्झिनु भयो दाइ?
होइन, पक्कै पनि अब त्यो त पीडादायक नै हुन्छ होइन। बाबुले मलाई बेला बेलामा चाहिँ तिमी बोल न, पल्ट हेर्छु नि होइन, म तिमीसँग बोल्छु नि भन्ने त्यो चिजहरू छ। तर म त्यो हुँदाहुँदै पनि काममा एकदमै इन्जोय गर्छु होइन। त्यो कारणले गर्दाखेरि म त्यो चिजहरूलाई चाहिँ कामले ओभरल्याप गरिरहेको हुन्छु क्या, बिहानदेखि बेलुकासम्म खटिरहेको हुन्छु। त्यस कारणले गर्दा पक्कै पनि याद त आइहाल्छ।
कुन चाहिँ सिन गर्दाखेरि अलिकति गाह्रो भयो दाइ? अब देखाइएको आज जति ट्रेलरमा आएको छ, अब फोहोर बोक्दै गर्दाखेरको, पशुपतिमा बस्दै गर्दाखेरको, त्यो खाना खाएको, कोठाबाट निकालिदिएको मध्ये सबैभन्दा गाह्रो भएको चाहिँ कुन लाग्यो दाइ?
सबैभन्दा गाह्रो चाहिँ एउटा पशुपतिमा सिन थियो, जुन सिन पछि चाहिँ म लगभग मलाई त्यो नर्मल हुनै सकिनँ क्या। म लगभग आधा घन्टा 45 मिनट जति रोएँ। मलाई भाउजूहरूले, वर्षाजीहरूले, त्यो दिनमा पूजन थिएन होइन, सबैले समातिरहेको थिएँ, मलाई पछि याद छ होइन। म एकदमै फिलमा थिएँ अनि म यति धेरै रोएँ कि म आफैलाई थाहा छैन त्यो टेक ओके भएपछि म यस्तो भावुक भएँ कि म त्यो नर्मल हुन्छु भने सक्दै सकिनँ। तर धेरै ठाउँमा त्यस्तो थिएँ, हामीले सुट गरिरहँदाखेरि साइडका मान्छेहरू, हाम्रो हेर्ने टेक्निसियनहरू रोइरहेको हुन्थे। धेरै छ यस्ता मोमेन्टहरू,
तपाईँहरू त्यहाँ सुटिङ गर्दै आउनुभयो हलमा गएर हेर्ने भनेको त भनेर कतिजना रोइरहनु भएको थियो। हामीले सुटिङ गर्दाखेरि रोइरहनु भएको थियो।
त्यस्तो थियो धेरै पलहरू थियो।
पशुपतिमा चाहिँ के रिलेट हुँदो रहेछ दाइ? अब ट्रेलरमा कस्तो राम्रोसँग एकदमै मिठास शब्दमा तपाईँहरू दुवैजनाले भन्नुभएको छ, आज ट्रेलरको थोरै कुराकानी गरौँ। के चिजले चाहिँ अलिक बढी छुँदो रहेछ दाइ पशुपति भनेर भन्ने बित्तिकै?
पशुपति भन्ने बित्तिकै हाम्रो टेलरमा एउटा शब्द थियो, तिमीलाई त म काठमाडौँ आएर घर बनाएर राख्छु भनेको थिएँ, आज पशुपतिको बास भयो भन्दा आमाले चाहिँ त्यो मलाई कस्तो लेख्दा लेख्दै कस्तो मिठो पुर्यायो क्या। सबैजनाको अन्तिम बास त पशुपतिकै त हो नि, यहीँ त हो नि, कसैलाई छिटो कसैलाई ढिलो भनेको त्यो हामी नेपाली, हामी हिन्दूहरूको चाहिँ एउटा सबै कुरा उ गरेपछि स्वर्ग जाने एउटा बाटो हो क्या। त्यो चिज इङ्गित थियो त्यो डाइलगमा जस्तो लाग्छ। त्यस कारणले गर्दा त्यसले मन गरुङ्गो सिनेमामा हेरेपछि थाहा हुन्छ, अहिले मैले भनेर बखान गर्नुभन्दा नि मलाई लाग्छ हेरेपछि पक्कै राम्रो नराम्रो प्रतिक्रिया दिनुहुन्छ।
अब यति बुझ्ने श्रीमती हुनुहुन्छ, अब धेरै भावुक नबनाउँ होला, अलिकति रमाइलो कुराकानी गरौँ होइन। कतिको गोबर लाग्छ तपाईँलाई बल्छी दाइ?
म गोबरै हो,
त्यस्तो त्यो अब रमाइलोमा नरमाइलोमा जेमा पनि भन्नुपर्दा चाहिँ उहाँले आफूले आफूलाई चाहिँ जिन्दगीमा यसरी रमाउन सिक्नु भएको छ कि म गोबरै हो भने पनि उहाँ त्यसमै रमाउनु भएको छ नि त। सो म मेरो श्रीमान गोबर छ त कुनै पनि श्रीमतीले भन्दैन गोबरसँग बिहे भए कसले गर्छ र होइन। He is good, creative हुनुहुन्छ, आउटस्ट्यान्डिङ हुनुहुन्छ मेरो लागि त। तर उहाँले आफ्नो लाइफ चाहिँ खुसी बनाउने तरिका चाहिँ त्यसरी लिनुभएको छ भने म त्यसमा फेरि आत्मसात गर्छु।
ओके, पढाइमा चाहिँ कस्तो लाग्थ्यो? जस्तो विवाह पश्चात त अब अलिकति बढी नजिक भयो होइन, हिसाब किताब गर्दै गर्दा केही चिज पढ्नु पऱ्यो भने कतिको उहाँले तपाईँलाई लाउनुहुन्थ्यो अथवा के थियो, केही छ मेमोरीहरू?
खै त्यस्तो त छैन, पढाइको खासै कुरा भएन उहाँसँग होइन। त हिसाब किताबको
पढ्न जाने पो कुरा गर्ने।
कुरा चाहिँ अब उहाँले दाइलाई सुम्पिनुहुन्छ, त्यो भएपछि आफै थाहा पाउनुहोस् न कतिको हुनुहुन्छ भनेर।
ओके, श्रीमतीको सहारा लिनु पऱ्यो कि परेन दाइ केही चिजहरूमा, पढ्ने कुरामा, हर कुरामा?
होइन, यस्तो हो, मलाई के लाग्छ भने एज अ श्रीमती मात्रै सबैजनाको सहारा चाहिन्छ क्या अगाडि बढ्न। त्यो कारणले म चाहिँ सबैजनालाई साथ लिएर हिँड्छु क्या होइन। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ म हिँडिरहँदाखेरि चाहिँ म उसलाई साथ दिने उसलाई नदिने भने म सबैजना साथ लिन्छु, सबैलाई सकेको मैले साथ दिन्छु। त्यस कारणले मलाई सहज हुन्छ, म खुसी पनि छु त्यो भएर।
ओके, अब गोबर गणेश होइन, अब गोबर गणेशै छ नि त कति महिनादेखि तपाईँहरूको घरमा, के छ माहौल चाहिँ कस्तो बनिरहेको छ फ्यामिलीमा चाहिँ तपाईँहरूको?
हाम्रो फ्यामिलीमा तपाईँले छोरोको भिडियो हाल्नु भएको छैन, छोरोले कण्ठै गीत गाइदिन्छ, title song A to Z। उसले इभन वासरुम जाँदादेखि लिएर स्कुलमादेखि लिएर अनि स्कुटरमा हिँड्दा नि, आज पनि मैले बहिनीलाई लिएर आएको थिएँ बिचमा बाबुलाई राखेर, उसले हेलमेट लगाएर गीत गाइरहेको थियो कि पढाइमा नि के के भन्दै होइन, कुस्तीमा नि मै, जोकिङमा नि मै, उसको फेरि जिगज्याग हुन्छ गीत। त्यो भन्दाखेरि अनि सानीले किन गीत गाएको बेबी भन्दा म निदाउँछु के, बाबाको गोबर गणेश भगवान्को मुभी हेर्न जाने हो नि त, म निदायो भने हेर्न पाउँदैन भन्दै थियो। भनेपछि मेरो 4 वर्षको छोरा त त्यति धेरै एक्साइटेड छ भनेपछि फ्यामिलीमा त सबैजना एकदम।
अब गोबर गणेश है, अब दुईवटा नाम छन् दाइ, अलिकति परिभाषित गरौँ न आज, किनकि ट्रेलर पनि आइसकेको छ, माघ 1 गते अब छिट्टै रिलिजको क्रममा रहेको छ चलचित्र, धेरैजना एक्साइटेड हुनुहुन्छ।
यस्तो छ, अब गोबर गणेश अब अहिले सिनेमाभन्दा पहिले नै यदि धेरै बोलेर मैले गोबर गणेशको बारेमा धेरै बखान गरेँ भने त्यो मिठो पनि हुन्न। म एउटै कुरा भने मलाई यति धेरै माया गरिदिनु भएको छ, एकपटक गोबर गणेश सिनेमा हलसम्म आएर हेरिदिनु होला, यति नै विनम्र अनुरोध गरेँ मैले। अरू मैले केही पनि बोलिनँ कथाको बारेमा र केही कुरा पनि पछि मजा आउँछ, अहिले आफूले बोल्दा मिठो हुँदैन जस्तो लाग्छ।
अब यता पूजनजीतर्फ लाग्न चाहन्छु। असाध्यै मिठो असाध्यै राम्रो काम आज हामीले हेऱ्यौँ तपाईँहरूको टिममा होइन। सो अब रिलिज डेट नजिकै छ, माघ 1 गते, गोबर गणेश गोबर गणेश एकदमै चर्चा परिचर्चा एकदमै राम्रो रहेको छ। अडियन्सलाई के भन्नुहुन्छ विशेष?
हामीले एकदमै धेरै मेहनत गरेका छौँ। अब हामीले मात्र होइन, यो चाहिँ सबैले भन्ने कुरा हो होइन, तर सबैजनाले एकदम धेरै मेहनत गरेका छौँ। अनि त्यो भएर चाहिँ अब हामीले गर्नु काम गरिसक्यौँ, अब चाहिँ हजुरहरूकै भरोसा हो, भगवान् भरोसा भन्दा पनि म त अब त दर्शक भरोसा भन्न चाहन्छु। सो त्यही भएर चाहिँ माघ 1 गते आउँदैछ, एकचोटि गएर हेरिदिनु होला, अनि त्यसपछि बल्ल भनिदिनु होला। कमी कमजोरी छ भने कान समातेर छोरा यो भएन, छोरी यो भएन भन्नुभयो भने हामी त्यसरी नै अघि बढ्छौँ।